त गाइस विशेष गरी यहाँको मेन कुरोहरू चाहिँ यही चाहिँ आमामा दाइ, यसको नाम त के पो भन्छ त?
एटिभी।
एटिभी भन्छ है। आमामा कति सिसीको हो यो?
यो 200।
200 सिसीको नि। दुईजना चाहिँ आरामले हिँड्नेछ अफ रोडिङमा चाहिँ। टायर पनि मजाको रहेछ है। आम्मा ल त गाइस आउनुहोस् है यहाँतिर चाहिँ। ओके यहाँ रहेछ लेखेको रहेछ नि त। लु प्राइस चाहिँ यस्तो रहेछ है। Full ride 600, off roading 500 होइन, पिच रोड 400 रहेछ रुटको। यो चाहिँ उयसको टुरिस्टहरूको लागि होला, यो लोकलहरूको लागि पनि यति नै हो।
हजुर, टुरिस्ट। लोकलको लागि प्रत्येक राइडमा चाहिँ डिस्काउन्ट छ एक।
ए ओके ल त यहाँनिर चाहिँ यस्तो रहेछ हो। अफ रोडिङ चाहिँ यहाँ रहेछ है। अफ रोडिङ पेसोक इको एडभेन्चर क्लबले गरेको रहेछ नि त, कुम्बा डाँडा दार्जिलिङ होइन। सो अनि अफ रोडिङ चाहिँ यतिको रहेछ। अफ रोडिङको रोड चाहिँ यही होला सायद, यहाँ माथिबाट गएर सट्टै माथि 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 हुँदै होइन त्यहाँदेखिको चाहिँ आउँदो रहेछ हो। जग्गा चाहिँ यही हो। अहिले चाहिँ फिलहाल चाहिँ दुईवटा छ, एक दुई दुईवटा रहेछ हो फिलहाल चाहिँ। कडा छ है एल्फा जस्तो जस्तो साइलेन्सर छ हो। अनि अब चाहिँ यहाँबाट चाहिँ है जे होस् पावरफुल चाहिँ इन्जिन चाहिँ दामी। ल त गाइस कुनै दिन म फेरि चढेर देखाउने छु है। अहिले भने फाइनेन्सियली क्राइसिस चलिरहेछ, त्यही कारणले अलिक चढेको हुँदैन। यहाँ फेरि नयाँ कुरो, आमामामा नयाँ कुरो नयाँ कुरो। मलाई चाहिँ यो अरूभन्दा पनि गुम्बाहरूको चाहिँ यो क्या टुरिज्मको चाहिँ फ्ल्यागै मनपर्छ, दामी लाग्छ क्या। वाह मैं चाहूँ तुझको मेरी जान बेपनाह। टेम्पोररी भए पनि खुसी चाहिँ मिल्छ क्या यस्तो कुरोहरूले। टेम्पोररी भए पनि खुसी चाहिँ मिल्छ, खुसी लाग्छ हाम्रो आफ्नो गाउँले यसरी अपलोड गर्दाखेरि होइन। यहाँ पनि दामी रहेछ यो भ्यू पोइन्ट, आहा कति दामी रहेछ यहाँ त। टक्कै यहाँ चाहिँ ट्रेडिसनल ड्रेस पनि पाउँदो रहेछ नि। लु यहाँ चाहिँ ट्रेडिसनल ड्रेसहरूको भण्डार रहेछ यहाँ चाहिँ। आमामा ल त भाइ ट्रेडिसनल ड्रेस लु दामी रहेछ यहाँ देखिरहेछ। यहाँ चाहिँ फोटो खिच्नुको लागि यहाँ फोटो पोइन्टहरू पनि होला कहीँतिर चाहिँ होइन। ओके यहाँ के के रहेछ, सर्भिसहरू के पनि रहेछ, गाडीहरू धुन्छ क्या। ओके हो सिबिटी होइन। सबै कुरोहरू चाहिँ अब बिस्तारै बिस्तारै यो गुम्बा डाँडालाई चाहिँ यसरी अपग्रेड गरिरहेको छ है, अपग्रेड भइरहेको छ। I hope कि आउने दिनमा चाहिँ अझ राम्रो हुनेछ, किनभने यहाँको धेरै कुरोहरू चाहिँ राम्रो लागिरहेको छ क्या मलाई। जस्तै अब यसको मेन चाहिँ रोडै हो, म बारम्बार भन्छु म रोड नै हो, यस्तो रोड हो। अनि यहाँको क्लिननेस, अब यो जग्गालाई चाहिँ अझै सफा राख्नु, सफाहरू चाहिँ कसरी राख्नुपर्छ भन्दा चाहिँ अब डस्टबिनहरू युज गर्नु पऱ्यो होइन। अनि वासरुमहरूको लागि म्यानेजमेन्ट गर्नु पऱ्यो, वासरुम बनाउनु पऱ्यो होइन। अनि यहाँ वासरुम देखेको जस्तो लागेको छैन, के छ भने राम्रो हो है, तर अब वासरुम यस्तोहरू किनभने मान्छेले गाडी सुस्तीहरू गरिदिने होइन, अब गाडी होइन। अब यही कारणले चाहिँ यहाँ हुने बित्तिकै चाहिँ सबै कुरोलाई चाहिँ क्लिननेस राख्नु सक्नु पऱ्यो नि त। अनि त्यो भएपछि चाहिँ एकदमै राम्रोसँगले अपग्रेड भइहाल्छ होइन। अब तपाईँहरूलाई के लाग्छ है, तपाईँहरूको जग्गामा कस्तो कस्तो घुम्ने जग्गा छ भन्नु होला। यहाँ त्यसरी जाँदैछ। ल त अब योबाट चाहिँ अब पोइन्ट हो यो 0 पोइन्ट लप्चू आइपुग्यो है। लप्चूबाट चाहिँ अब यहाँबाट चाहिँ म चाहिँ राइट लिएर चाहिँ हिँड्नुपर्छ नि त, राइट। ल त भाइ हेर त यहाँ बाटो चाहिँ दामी बनाइदिएछ त्यो